अब आजबाट हाम्रो विधिवत रूपमा जात्रा सुरु भएको छ र अब हामीले यो जुन 8 दिन चल्ने येँयाः पुन्हिलाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि जुन अभिभारा हाम्रो काँधमाथि छ, हामीले यसपालि मुख्य ध्येय भनेको शान्ति सुरक्षासँगै ट्राफिक व्यवस्थापन, जुन कान्तिपुर नगरीभित्रको आजकल तपाईँलाई चाहिँ कोर सिटीभित्र ट्राफिक व्यवस्थापन जुन चुनौती हरेक वर्ष बढ्दै गएको छ, त्यो चुनौतीलाई व्यवस्थापन गर्नको लागि हामीले पूर्ण रूपमा सम्पूर्ण निकायहरूसँग चाहिँ व्यवस्थापनको रूपमा अगाडि बढाइसकेको छ। र यो जात्रालाई भव्य रूपमा र सभ्य रूपमा तपाईँलाई चाहिँ उत्साहजनक र हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यसपालि विशेष गरेर सहजीकरण गर्ने जात्रा पर्व हेर्नको लागि र हाम्रो कमसेकम यहाँ भएको विशेषताहरू, महत्त्वहरूलाई उजागर गर्नको लागि चाहिँ हामीले त्यो कुराहरू सबै योजनाहरू बनाइसकेका छौँ। र आजबाट जुन सुरु हुने विधिवत 8 दिनको लागि हामीले पूर्ण सुरक्षा, विपद व्यवस्थापनदेखि लिएर नेपाल रेडक्रसको परिचालन, स्काउट परिचालन, स्वयंसेवक परिचालन, सम्पूर्ण व्यवस्थाको चाहिँ सकाइसकेको स्थिति छ।
देशमा एउटा राष्ट्रिय 29वटा गुठी गहनाहरू छ, जुन राष्ट्रले मानेको। त्यो 29वटा गुठी गहनाहरूले चाहिँ एउटै समयमा एउटैमा चाहिँ मनाउने चाडलाई इन्द्रजात्रा भनिन्छ। सायद यो देशमा चाहिँ यस्तो कुनै पनि चाड छैन कि 29वटा गुठी गहनाहरू जस्तो लिङ्गो भयो, उठाउने भयो, जस्तो कि कुमारीको भयो, भैरव भयो, तानाकिसी भयो, पुलकिसी भनिन्छ र भैरवको नाच जति पनि छ त्यो सबै आजबाट स्टार्ट हुन्छ। यो इन्द्रजात्राको सुरुवात भनेको तपाईँको यसी, जसलाई लिङ्गो भनिन्छ, लिङ्गोबाट स्टार्ट हुन्छ भने जुन लिङ्गो चाहिँ मानन्धर समुदायले उठाउने गरिन्छ। यो परम्परा भनेको त यसको कुनै इतिहास भनेको चाहिँ अहिले छैन, धेरै पहिला जुगौँदेखि भइरहेको हो यो, होइन। यही दिन भन्ने कुराहरू छैन, यो परापूर्वकालदेखि सुरु भइरहेको चिजहरू हो यो। यसमा चाहिँ तपाईँको कुमारी भयो, तलेजु भवानीकोदेखि लिएर सम्पूर्ण चिजहरू जोडिएर आउँछ यो सबै चिजहरू। तर के भयो भन्दाखेरि हुन त यो विधिवत अस्ति नै स्टार्ट भइसकेको छ, जुन दिन हामीले लिङ्गोलाई चाहिँ चित्रापुर गाविसबाट पठाइदिई ल्याउँदाखेरि नै स्टार्ट भइसकेको हो। तर आजबाट औपचारिक रूपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्द्रजात्रा चाहिँ सुरु भयो भनेर चाहिँ मान्छौँ। आजको बिहानबाट तपाईँको सम्पूर्ण चिजहरू हुन्छ, जस्तो कि तपाईँको इन्द्र चोकमा तपाईँको भगवान निकाल्ने हुन्छ, आकाश भैरव भयो, त्यहाँबाट बाकादे आजु भनिन्छ, आज लाखे निस्किन्छ, पुलुकिसी निस्किन्छ, देवी नाचहरू निस्किन्छ र विभिन्न टोल जति पनि हाम्रो सानो सानो गुठी गहना जति छ सबै आजबाट चाहिँ के गर्छ भन्दाखेरि देवगणहरूलाई निकालेर पूजाआजा सुरु गरिन्छ।